लाखको बिटो अब के गर्नु छ नि सेरिया घरमा बिटो, यो बिटो यहाँ देख्नुभयो होइन, दसैँ खर्च सेरे, म शेरबहादुर होइन,
बिटै बोकेर हिँड्नु भएको छ सर? अलिकति माथि देखाइदिनुहोस् त सर। हजुर। बिटो त ठुलै छ, कतिको बिटो सर यो? कतिको बिटो यो?
1 लाखको हिजो नापेर गरे, तर सेरिया घरा चाहिँ ओरिजिनल थियो होइन, फेक नोट थियो, फेक लाख चाहिँ यो हो नि फेरि।
हजुर।
अब म जस्तो गरिबको घरमा कति हुन्छ?
ए भित्र त खाली पाना छ त सर।
1 लाखको इन्ची नाप्नलाई पो बनाएको त मैले हिजो होइन, यति चाहिँ अब त हामीसँग नि छ होइन। त्यसपछि गएर यो 1 लाखको बिटो यसरी बनाएको थिएँ मैले हिजो, चेक गराउनलाई बनाएको।
फेक लाख चाहिँ यो हो।
फेक लाख भने चाहिँ यो डढ्या चाहिँ सेरिया घराको चाहिँ फेक लाख होइन, 1.5 लाख हो होइन त्यो होइन। अनि त्यसपछि गएर यो राखियो। यसमा के लेखेको छ भने यहाँ हेर्नुहोस् है, श्री नेपाल राष्ट्र बैङ्क नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रुपैयाँ 1000 तुरुन्त पाइनेछ। हो, यो तमसुकहरू तेरो बोकेर आइज, भुक्तानी लैजा भन्नु पऱ्यो नि त। यसको भुक्तानी तुरुन्त पाइन्छ भनेको छैन। अब भुक्तानीमा नयाँ नोट दिने, अब डढ्या नोट बोकेर को आउँछ?
दर्शकवृन्द, विश्लेषक बोधराज न्यौपानेजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार।
आरामै हुनुहुन्छ? यति बेला अब तपाईँ अर्थ सम्बन्धी जानकार व्यक्तित्व पनि होइन, विशेष गरी चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा जलेका पैसा, त्यहाँ भएका ठुला ठुला ब्रान्डका ब्रान्डेड मदिराहरूको विषयमा पनि तपाईँले उजागर गर्नुभयो। यसरी ल्याइदो रहेछ नेताहरूको जीवनशैली को विषयलाई लिएर नै जेन्जीहरूले यो आन्दोलन चर्काएको अवस्था थियो, त्यसलाई उजागर गरिरहनु भएको छ। यो सँगसँगै अहिले यति बेला काङ्ग्रेसका 77 जिल्लाका जिल्ला सभापतिहरूको बैठकमा त त्यो पैसा वास्तविक थियो कि थिएन भनेर चर्चा चल्न थालेको छ। कतिपयले चाहिँ यसलाई फेक हो यो भनेर काङ्ग्रेसजनहरूले भनिरहेको अवस्था छ नि।
प्रश्न काङ्ग्रेसजनहरूले भनिरहेछ, शेरबहादुर खेमाले भन्छ र प्रष्ट रूपमा देखिने पैसा हो र भएको पैसा हो, त्यसको अब प्रमाण खोजिराख्नु पर्दैन क्या।
प्रमाण त खोज्छ नि होइन कानुनले त।
चाहियो कानुनलाई प्रमाण त पुग्यो, कानुनलाई प्रमाण भएन भने कहाँ चाहिँ चाहियो? अब त तपाईँको युरोपमा बसेर अमेरिकामा बसेर जहाँबाट नि मुद्दा हालिदिनुलाई पाउनु भयो नि त। पल पलका तपाईँ कतिवटा फुटेज खोज्ने, नोट डढेको खरानी हेर्नुहोस्, खरानीमा भएका नोटका पत्रहरू हेर्नुहोस्, डढ्न नसकेका नोटहरू आदि डढेका नोटहरू हेर्नुहोस् होइन, नोटका डढेका केही भाग डढेर बाँकी डन्ड बाँकी भागहरूको नोटहरू व्यक्तिले बोकेका ठाउँको हेर्नुहोस्। यसलाई ओरिजिनल ऊ या ऊ भन्नै पर्दैन। एक दोस्रो, मैले हिजो तपाईँको होइन हिजो इन्ची भन्दाखेरि के सेन्टिमिटर 30 सेन्टिमिटरको हुन्छ नि त एक फिटमा। अब घरहरू त कम्तीमा फिटका हुन्छन्। सामान्यतया मान्छेलाई कोठाहरू बनाउँदेखि 10 बाई 12का होइन, होइन 10 11का, 12 बाई 15को, 15 बाई 18का होइन, अनि 15 20का यस्ता कोठाहरू हुन्छ नि त मान्छेलाई। त्यो सबै फिटमा काउन्ट हुने भन्नाले फिटमै गरिदिएको थिएँ मैले। हिसाब त फिटमै निकालेँ, तर भन्ने बेलामा इन्ची र फिट एउटै हुन्छ त्यो स्केल लिँदाखेरि होइन, इन्ची र सेन्टिमिटर 30 सेन्टिमिटरको 1 फिट होइन, अर्थात् 12 इन्चीको 1 फिट हिसाब त त्यही हो होइन, तर क्यालकुलेटरले गरेको हिसाबमा फरक छैन।
हजुर।
त्यो पैसा निकाल्न सकिन्छ। सामान्य मान्छेहरूले नै बुझ्न के सक्छन् भनेदेखि तपाईँको एउटा इँटा तपाईँको गोजीमा अटाउँदैन।
त्यही त, कतिपयले भने त्यहाँ हजारौँ मात्रै भने, कतिपय लाखौँ भने, कतिपयले करोडौँ अरबौँसम्मको कुरा आयो नि सर।
सुन्नु सुन्नु साहब, एक टोटलमा तपाईँको मिनिमम पनि मेरो उसमा 1 खरबभन्दा कम पैसाको क्षति भएको छैन। शेरबहादुरको घरमा मात्रै 1 खरब रुपियाँ पैसा छ, 1 खरब। यो त मान्छेले आत्तिनु पर्दैन।
भनेपछि
त्यो
पूर्व काङ्ग्रेसका नेता हालका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो नि, गाडीका गाडी लगिएको छ नेताको घरमा भनेको।
धुमाराईको घरको पैसा सारे होइन टिपरमा हालेर त्यति बेलै बोलेका छौँ नि हामीले। अमरेश कुमारले सदनमै बोलेका छन्, हामीहरूको युट्युबमा आर्काइभमा गएर खोज्नुहोस् न, टिपरमा राति ट्रान्सफर गरे भन्ने कुरो त हामीले भनेकै छ नि। अब त्यो अन्डरग्राउन्ड बनिसकेको थिएन होला, त्यो समस्या परे पछाडि प्रहरीको आइजिबीको त्यहाँ जाने मान्छे थाहा पाउनेको तानिदिएको, सरुवा गरेको ती विभिन्न कुराहरू छँदैछ नि। जस्तो नेकपा एमालेको घरमा पैसा भेटिएन होइन, हाम्रो एमाले चाहिँ राम्रो रहेछ भन्छ नि त।
हो।
तर एमालेको खड्ग प्रसादको घरमा पैसा हुँदैन नि त। पैसा गर्ने मेसिन जलेको मेसिन त होइन, हाम्रो आठान पौडेल कहाँ भेटिया हो नि त। टेलर, बैङ्कको टेलर भने पैसा गनेर राख्नुपर्ने टेलर सहित राखेको भने पछाडि एक एक रुपियाँ गनेर लिँदो रहेछ। सितिमिति घुसको पैसा गन्ने चलन हुँदैन, गनिँदैन क्या,
त्यो जति आयो आयो,
त्यो मतलबै छैन नि। खर्च हुनु र नहुनुको मतलब नभए पछाडि त्यसको के औचित्य रहँदैन। जति पैसा डढ्यो त्यति पैसा फाइदा भयो राज्यलाई, त्यो चाहिँ राम्रो।
राज्यलाई फाइदा भयो, घाटा भयो भन्ने भनाइहरू आयो।
त्यो जसले पैसा कुरो गर्दैन, तपाईँको गोजीको दुईवटा मात्रै नोट थियो र त्यो जले भए घाटा हुन्थ्यो,
कसरी राज्यलाई फाइदा भयो सर?
त्यो अरबौँ जलिसके पछाडि राज्यलाई फाइदा भइहाल्यो हुन्थ्यो। त्यो तपाईँसँग 2-5वटा भएको बगेको थियो भने, कसैको 1-1.5 करोडको थियो भने, अझ तपाईँको 10 देखि 12 अरब रुपियाँभन्दा कम भयो भने त्यो जलन चाहिँ राज्यलाई, व्यक्तिलाई पनि घाटा भयो, राज्यलाई पनि घाटा हुन्छ। हामीसँग फिजिकल्ली क्यास कति छ त्योभन्दा बढी हुने बित्तिकै त्यो नोट बनाउने पैसा जति लाग्छ खर्च, कस्ट अफ म्यानुफ्याक्चर होइन, त्यो नोट छाप्ने पैसा जति लाग्छ त्योभन्दा बढी भोल्युमको पैसा डढ्यो भने त्यो राज्यलाई फाइदा हो। जस्तो हामीसँग 6 अरब रुपियाँ पैसा मात्रै डढेको थियो भने आज 1 रुपियाँ पैसा पनि राज्यलाई फाइदा हुँदैन, उल्टो घाटा लाग्यो। यो त खरबौँमा छ। खरबौँमा हुने बित्तिकै तपाईँको अहिले हामीसँग फिजिकल्ली क्यास 8 खरब हो। 8 खरब मध्ये हाम्रो 1.5 देखि 2 खरब रुपियाँ पैसा भनेको लेस देन 100, 100 वा सोभन्दा कमका पैसाहरू छन्, त्यो मान्छेको व्यक्तिगत कन्तुरमा छ। भ्रष्टाचार गर्ने भ्रष्टाचारीको घरमा भएको पैसामा 120 को 50 को पैसा रहँदैन। त्यो दसैँमा टिको लाएर दक्षिणा बाँड्ने पैसाहरू उनीहरूले राख्दैन, जति सक्दो ठुलो नोट राख्छन् उनीहरूले, किनभने ठाउँ अकुपाई कम गरोस् भनेर। त्यस कारण त्यो ठुलो नोटहरूबाट भएको हुनाले त्यहाँ पैसा 30 अरब जति नेपाली क्यास, 30 अरबभन्दा मिनिमम 30 अरब रुपियाँ पैसा नेपाली पैसा शेरबहादुरको घरमा जलेको छ।
दीपक खड्काको घरमा पनि त्यस्तै पैसा उडेको देखियो होइन,
र अनि त्यही गर्दाखेरि हामीसँग झन्डै झन्डै 1 खरबको हाराहारीमा नोट जलेको छ।
नोट जलेको छ,
अनि वैदेशिक मुद्राले चाहिँ हामी कहाँ यो अहिलेको जलेको नोटहरू चाहिँ झन्डै 3 खरब जति पुग्छ।
डलर देखियो नि होइन,
त्यो डलर चाहिँ खेर गयो त्यो होइन, त्यो अब यिनीहरूले घुस खाएका थिए, डलर साटेर राखेका थिए, नेपाली नोट कहिलेकाहीँ विस्थापित भयो भने डलरले काम गर्छ होइन, त्यो भएको हुनाले सानो ठाउँ नै हुन्छ। र उनीहरूका डलरका टुक्रा भेटिएको ठाउँको खरानी हेरेर त्यहाँबाट जुन उठाएको देखिन्छ त्यसको हाइट हेर्दाखेरि लगभग 1-2 टन घटी या त्यति आउँदैन। 1-2 टन डलर हुनु भनेको अनि 60-70 खरब, जस्तो 500 मिलियन डलर भनेको 50 करोड डलर हो नि त एमसिसीले दिने, त्यो भनेको हाम्रो सार्दा त 63 अरब हो। त्यस कारणले गर्दाखेरि यही छ रहेछ कि 500 मिलियन डलर त सेरुका घरमा मात्र रहेछ। अब त्यो अर्को नानी दालको त कुरै नगरौँ, त्यसको कति होला अझ,
त्यहाँ त भेटिएन नि पैसा।
कस्तो भेटिएन पैसा, धुलो भेटिएन, घरको छतको दुई कोठा घर जले होइन त्यहाँ, त्यहाँनिर दुईवटा तिनवटा कोठा त देखियो मदिरा सहितको होइन। हामी आउँदाखेरि यति यति भइथ्यो, ढुङ्गाले त भुक्क गर भनेर भन्ने सानी नानीको फोटो छ नि त त्यहाँ होइन, भिडियो त क्याच भएको छ त्यो फिल्मको होइन, डायलग लेखेर गएर बोलिएको र अनि ती कलाकार भएर त्यसलाई ठ्याक्कै दुरुस्तै पारिएको होइन नि। त्यो त युट्युबर त्यहाँ पुगेर त्यो खिच्ने बेला जो अगाडि देख्यो त्यसलाई होइन डाइरेक्ट
पैसा बोकेर पनि हिँड्यो नि कतिपयले, तिनीहरू त पक्राउ परिहाल्छन् होइन।
बोक्छन् होइन, बोकेर हिँडेको देखिने गरी पक्राउ पर्छन्। बोकेर हिँडेकोले सबै दिनुपर्छ भन्ने पनि छैन। अनि बोकेर हिँड्ने मान्छेले 2-4 करोड हो बढीमा त्यो 20-50 करोडभन्दा भ्याउँदैन, किन मान्छेको भोल्युम भएको हुनाले। कति बोक्ने भने 1 करोड बोक्नलाई 17 किलो चाहिन्छ, 17 किलो नोट बोक्नलाई बोरा चाहिन्छ, बोरा बोकेर भागै गरेर देखेको छैन क्या, बोरीमा हालेर कति जान्छ भने तपाईँले 10 लाख जति भयो भने फेरि त्यहाँ झम्मो ज्याकेट लाएर धोक्रे बली भएका होइन, तिनीहरू बोकेर त मान्छे हिँडेको छैन नि। कतिपयले हो भुँडी मोटाएर गयो, त्यसले 20-25 लाखसम्म लिएर जान सक्छ, नत्र तपाईँको 2 लाख बलीमा यता हाल्यो, 2 लाख यता हाल्यो, 2 लाख यता हाल्यो, ल 6 लाख 8 लाख। मैले बढीमा बोकेँ भने 10 देखि 12 लाख रुपियाँ पुग्नु सक्छ। अनि त्यो आगो लाउनु जाने बेला भिड हदै व्यापकै भयो भने 15-20 जनाभन्दा ठाउँसम्म सम्बन्धित ठाउँमा नोट भएको ठाउँसम्म पुग्दैन। जस्तो दीपक भट्टा के दीपक स्काउट खड्का कहाँ स्काउट खड्काकोमा पैसा भेट्यो नि, त्यो बलीमा हालेर नहटाए पछाडि बोराको पैसा होइन बाल्नुभन्दा त्यो भिड पनि धेरै थियो नि त, सबैलाई भाग पुगोस् भने धोक्रेबाट फालिदियो हो।
खड्का टिप्न पनि खोज्दै थिए त्यहाँ।
अनि कस्तो हुन्छ भने त्यहाँ अब जुन वाइटबाडी देउबाको घरमा पैसा छ नि, अब बुढाबुढी निक्लिए पछाडि त छोराछोरी चाहिँदैन, त्यो पैसा त पहिल्यैदेखि त्यहाँ काम गर्ने मान्छेलाई थाहा छ नि त होइन, पैसा राख्ने बङ्कर बनाएको नि याद छ। अनि बेला बेला पैसा धन गर्ने बेला शेरबहादुरले त्यो बोरा बोकेर लिएर गएर चाङ लगाएको होइन, त्यो लोड लोड गर्ने कुली पनि त हुनु पऱ्यो नि, त्यो कुलीलाई पनि थाहा छ नि होइन। हो त्यो कुलीले चाहिँ अब यिनीहरूको झ्याप्प भएर आगो लाग्ने भयो भने पछाडि उसले चाहिँ साइड लाउनु सक्छ पैसा, अलिक ठुलो एमाउन्ट।
अनि यतिखेर अब यो पैसा उडिसकेपछि नेताको घरमा भेटिसकेपछि 500 र 1000को नोट प्रतिबन्ध गर्नुपर्ने माग नि उठ्यो नि, त्यसले समाधान दिन्छ साँच्चीकै?
सुन्नुहोस् है, सक्छ। अनि प्रतिबन्ध गर्ने हुँदैन, प्रतिबन्ध हुँदैन, प्रतिबन्ध गराउने घाट लाग्छ, त्यो मान्छे जबै उल्टो बाटो हिँड्छन्। हिजो मैले प्रतिबन्ध लगाउनु पर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि यसले मोदीको सिको गरेछ भन्थे मलाई। मेरो मोडालिटी मोदीको होइन, होइन, मोदीले गरेको प्रतिशोधको राजनीति हो, नोट हो त्यो। काङ्ग्रेसको जुन दबदबा थियो नि त्यतिखेर काङ्ग्रेस सत्तामा बसेको लामो समयसम्म सत्तामा बस्दाखेरि उनीहरूसँग यसै गरी सेरुका घरा जस्तै के अन्डरग्राउन्ड भरि पैसा, छतमा पैसा, कहिलेकाहीँ फिल्म हेर्छौँ नि हामी, साउथ इन्डियन मुभी हेर्दाखेरि तपाईँको हेर्दै हेर्दै जाँदाखेरि छतमा कुट्दै कुट्दै गएर अनि कुट्दाखेरि पैसा झर्या देखिन्छ नि त।
काङ्ग्रेस आयो हो, साउथ इन्डियन मुभी विशेष गरी
अब एउटा भेटायो भनेदेखि मेरो कलेजको फी उठो भनेर राखे, कलेजको छतमै राखेको पैसा भेटिन्छ। त्यस्तै गरी इन्डियामा पैसाको त्यो थाहा पाएरै कथा पटकथा बनाएको थियो कि त्यो कथा भन्ने मान्छेले स्टोरी बन्नलाई केही घटनाहरू अलिअलि दिमागमा चढ्नुपर्छ नि त, बढाइ चढाइ गरिन्छ तर केही न केही आधार हुन्छ नि, हो त्यो थियो।
सर्नुपर्छ पक्कै पनि।
अनि त्यसलाई चाहिँ मोदीले त्यो नोट डिमोनिटाइजेसन गरिदिने बित्तिकै काङ्ग्रेसलाई जिन्दगीभर उठ्न सकेन नि त, 15 वर्ष उठ्न सकेन एकचोटिको होइन, 72को होइन, 72कोबाट दुईवटा इलेक्सनको उठ्नै सकेन नि। हो त्यो चाहिँ काङ्ग्रेस आईलाई सर्लक्कै पार्नलाई सबैभन्दा सजिलो उपाय अपनाएको हो। त्यति बेला पनि मैले फेज आउटै भनेको थिएँ, मैले मोदीले नोट हटाउनुभन्दा अगाडिदेखि नै यो आवाज उठाएर हिँडेको हो।
हो।
फेज आउट भनेको चाहिँ नोट 500 र 1000को छाप्न छोडिदिने, निश्चित समय दिने जनतालाई ओपन गर्ने, यो मितिबाट यति यतिका नोट चल्दैन। जस्तो इन्डियामा सेकेन्ड टाइम भयो नि 2000को नोट फेज आउट हुँदाखेरि, त्यसको लागि 2 महिना 3 महिना सरकारले टाइम दियो। त्यो टाइममा तपाईँहरूले त्यो अब 2000को नोट चल्दैन यो मितिदेखि भनिदिए पछाडि तपाईँहरूसँग भएको घर लिएर के बैङ्कमा लिएर जम्मा गर्नुहोस्। हो मैले पहिला खोजेको चाहिँ त्यो मोडल हो। अहिले चाहिँ त्यो गऱ्यो भने हामी भुक्लुकै मर्छौँ होइन, हाम्रो 3 खरब जति हराउँछ, 2 देखि 3 खरब रुपियाँ पैसा हराउँछ। अब अहिले चाहिँ हामी अहिले अब 1000 नछापौँ, किनभने फेज आउटको पोलिसीमा जानुपर्छ।
अहिले गर्नुपर्ने चाहिँ के हो?
500 दरको सिरिजको नोट अथवा एकचोटिलाई खर्च उस्तै लाग्छ, 500को गरे पनि उसको 6 रुपियाँ जस्तो पर्न आउँछ। 1000कै छाप्यौँ बढी मात्रामा, बढी मात्रामा 1000को छापौँ र कम मात्रामा 500को छापौँ होइन। यो पैसा जम्मा हामीहरूको चल्ने भनेको एक वर्षमा हामीलाई 3 देखि 4 खरब नयाँ नोट चाहिन्छ होइन। 3 अरब थान चाहिँ हामीलाई झनै 30 करोडदेखि 50 करोड थान जतिको पैसा चाहिँ हामीलाई एक वर्षमा रनिङको लागि चाहिन्छ। त्यो भएको हुनाले हामीलाई एक साललाई रनिङ गर्ने पैसा चाहियो। एक साल पछाडि हाम्रो फेज आउट गर्ने गरी एक सालमा हामीलाई फेज आउट गर्नलाई पूर्वाधार पनि तयार गर्नुपर्छ, किनभने हामीले गाउँ गाउँमा नेटवर्क पुऱ्याउनु पर्यो होइन।
हो हो।
नेटवर्क तपाईँको एउटै मात्र नेटवर्क राखेर भएन, एभाइलेबल नेटवर्क हामीले 2वटा 3वटा च्यानलले कनेक्टिभिटी दिएर राख्नु पर्यो होइन। हामीलाई मोबाइल ब्याङ्किङ गर्नलाई आखिर मोबाइल ब्याङ्किङ गर्नलाई पनि अनि क्युआर कार्ड चलाउनलाई पनि के त्यो क्रेडिट कार्ड चलाउनलाई पनि हामीलाई त बत्ती इनर्जी र नेट दुईवटा नभइकन त पैसाको कारोबार हुँदैन, हरेकको एकाउन्टमा जाँदैन। त्यसको चाहिँ अब व्यवस्था गर्नु पर्यो राज्यले पूर्वाधार विकास गर्नलाई एक वर्ष लगाएर। अब एकचोटि फरक प्रकृतिको नोट अहिलेको जुन सिरिजमा जस्तो कलरमा छ त्यसलाई चेन्ज गर्नु पर्यो। पहिलाको 1को नोट र 2को नोट जस्तो बनाएर 500को र 1000 बनाए नै हुन्छ, कलर त्यो राखेर। हात्ती होइन नराखेर घोडा राखे नै हो भयो होइन। हामीलाई एक सालको लागि 2 सालको लागि होइन, हात्ती नराख्ने भए पनि भयो। हात्ती नै राखियो भनेदेखि पृथ्वीनारायण शाह गौतम बुद्ध जो राखेर भने पनि त्यो एउटा फोटो राख्थ्यो भने पनि अब जस्तो पहिला राजाको फोटो हुन्थ्यो होइन, अनि त्यस्तै गरी हामीले बुद्ध होइन, पृथ्वीनारायण शाह जे राखौँ एउटा सोच त्यो बनाएर राखेर नोट फरक कलरमा र फरक सङ्केतमा राख्नु पर्यो। त्यो राखिदिइसके पछाडि अनि त्यो नोट लिएर आएर राख्ने अनि विज्ञापन गर्ने हो जनतालाई, यो मितिदेखि चल्दैन भन्ने। अनि नोटमा के हुन्छ भने तपाईँको के लेख्या हुन्छ, त्यो नोट त तमसुको, यो त 6 रुपियाँ जाने त होइन, त्यहाँ लेख्या हुन्छ।
राष्ट्र बैङ्कले साट्नेछ भनेर लेखेको हुन्छ।
के हुन्छ भने अब म निकालिहाल्छु। हिजो मैले नापेको नोट थियो नि त, इन्चीले नापेको लाखको बिटो। अब के गर्नु, छ नि सेरिया घरमा बिटो, यो बिटो यहाँ देख्नुभयो होइन, दसैँ खर्च सेरे, म शेरबहादुर होइन,
बिटै बोकेर हिँड्नु भएको छ सर? अलिकति माथि देखाइदिनुहोस् त सर। हजुर। बिटो त ठुलै छ सर। कतिको बिटो सर यो? कतिको बिटो यो?
1 लाखको हिजो नापेर गरे, तर सेरिया घरा चाहिँ ओरिजिनल थियो होइन, फेक नोट थियो। फेक लाख चाहिँ यो हो नि फेरि। ए अब म जस्तो गरिबको घरमा कति हुन्छ?
ए भित्र त खाली पाना छ त सर।
1 लाखको इन्ची नाप्नलाई पो बनाएको त मैले हिजो होइन, यति चाहिँ अब त हामीसँग नि छ होइन। त्यसपछि गएर यो 1 लाखको बिटो यसरी बनाएको थिएँ मैले हिजो, चेक गराउनलाई बनाएको।
फेक लाख चाहिँ यो हो।
फेक लाख भने चाहिँ यो डढिया चाहिँ सेरिया घराको चाहिँ फेक लाख होइन, 1.5 लाख हो होइन त्यो होइन। अनि त्यसपछि गएर यो राखियो। यसमा के लेखेको छ भने यहाँ हेर्नुहोस् है, श्री नेपाल राष्ट्र बैङ्क नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रुपैयाँ 1000 तुरुन्त पाइनेछ। हो, यो तमसुको तेरो बोकेर आइज, भुक्तानी लैजा भन्नु पऱ्यो नि त। यसको भुक्तानी तुरुन्त पाइन्छ भनेको छैन। अब भुक्तानीमा नयाँ नोट दिने, अब डढिया नोट बोकेर को आउँछ? आयो। अनि डढिया नोटको भाग पनि छाप्नु परेन भुक्तानी दिने भनेपछि।
पर्यो,
अब लिन आए पछाडि अब मैले ऋण खाएको साहुको सन्तानै हराएँ, देश छोडेर भागेँ, कसलाई तिर्ने मैले? अनि मैले ऋण तिर्नलाई छुटाएको पैसा कसले खान्छ? मेरो छोराछोरीले हो। यही हो राज्यको कुरो। योभन्दा सजिलो बुझ्ने कुरो काहीँ कतै छैन। जति बाहिर हामीले तिर्नु छ, अब म आजबाट पुरानो ऋण जति जम्मै तिर्छु भने टोटल पुरानो ऋण मेरो कति हो त्यति बराबरको पैसा म खेत बेचेर, घर बेचेर, बारी बेचेर लिएर आएँ र म आज पैसा तिर्दैछु भने पछाडि मान्छे मैले त तिर्न पुग्ने गरी पैसा ल्याएको थिएँ, सबैले तिमीहरूसँग भएको प्रमाण जति लिएर आऊ, प्रमाण पाउने भयो जतिले पायो हो भनेर मैले भने। अब प्रमाण नल्याउनलाई दिनुपर्छ मैले। अनि नदिया पैसा कसको? रको पैसा घरमा रको। 20 जनालाई खाना, अब 20 जनालाई खाना खाना भनेर बोलाएको, 15 जनाभन्दा खाना खाना आइदिएन, 5 जनाको खाना रह्यो, भरे बेलुका पकाउनु पर्छ, त्यही खाइदिए भएन।
छुट्टिहाल्यो।
बुझ्नुभयो? अब साधारण होइन यो नोट त, त्यही भएर कटकटाउँदो नोट भएन।
साधारण कुरो हो।
अब त